स्कुल, क्याम्पस, कलेज, युनिभर्सिटीको इक्जाम दिन लाग्नुभएका सबै साथीहरूलाई all the best, best wishes। आफूले जति सकिन्छ गर्नुहोला, बाँकी होगा तो होगा, नहीं होगा तो मक्कैका घोगा। साथीहरू, यो इक्जामदेखि नडराउँ के। यो एसईई को इक्जाम अनि प्लस टू को इक्जाम एकदमै सजिलो छ। मैले त एसईई को इक्जाम 3 चोटि अनि प्लस टू को इक्जाम 4 चोटि दिएको। इक्जाम भन्दा 3 दिन अगाडि पुरा फुल कोर्स पढेर सक्ने हो क्या, मैले फुल कोर्स पढ्ने हो। इक्जाम भन्दा 2 दिन अगाडि इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरू मात्र पढे पनि पुग्छ क्या, फुल कोर्स पढ्नु पर्दैन। इक्जाम भन्दा 1 दिन अगाडि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू मात्र पढे पनि पुग्छ के। इक्जामको दिन हे भगवान पास गराइदेऊ, भगवान प्लिज, भगवान पास गराइदेऊ, म अर्को पालि राम्ररी पढ्छु, साँच्ची प्रभु कसम। केही पनि पढेको छैन मैले त, कसरी पास गर्ने इक्जाम? केटाहरूले पढे कि नै सोध्नु पर्यो एकचोटि। ओइ छोले, तेरो इक्जामको तयारी भयो? अँ यार, मेरो त इक्जामको सबै तयारी भइसक्यो, अब पढ्न मात्र बाँकी छ यार। ए टेन्सन भएको बेला नजिस्किन त, टेन्सन नलि के यार, टेन्सन नलि। मलाई इक्जाममा स्योर के के आउँछ सबै थाहा छ। हो र? अनि भन्न त के के आउँछ? Name, roll number, date, subject, यो स्योर आउँछ। म्या, मेरी फुलमायाले इक्जामको लागि पढिसके कि नै एकचोटि सोध्नु पर्यो। अँ भन तोर्पे। Hello Phulmaya, how are you? म पढ्दैछु। हो र? म त तिमीलाई नै सम्झिरहेको थिएँ फुलमाया। एउटा कुरा भनौँ तोर्पे? अँ भन न फुलमाया। हेर तोर्पे, यो माया प्रेममा धोका छ, चुपचाप लागेर पढ्न बस, अझै मौका छ। यार यो गुगललाई सबै थाहा छ भन्छन्, तर के फाइदा? इक्जाममा कुन कुन क्वेसन आउँछ त्यो त भन्न सक्दैन रहेछ गुगलले। इक्जाममा त अलिअलि मलाई सिका होइन, अनि म अलिअलि तँलाई सिकाउँछु, अनि बाँकीको चाहिँ साइड साइडकोहरूलाई अलिअलि सोध्नुपर्छ के, त्यसरी पास भइहालिन्छ के ब्रो। यार यो केही दिन चुरोट रक्सी गुटखा खैनी खाँदैमा बानी लाग्छ भन्छन्, तर हामी त सानैदेखि पढिरहेको छौँ यार, तर पनि अझै पढ्ने बानी लागेकै छैन, किन होला यार? त टेन्सन नली के, टेन्सन नली। मलाई चाइनिजहरूमाथि पुरा भरोसा छ के, चाइनिजहरूले फेरि जे पाइ त्यही खाने छन्, अनि त्यसपछि फेरि कोरोनाको नयाँ भेरिएन्ट आउँछ के, अनि हाम्रो इक्जाम क्यान्सल हुन्छ साथी, क्यान्सल। खै यार साथी साथी भन्छस्, अब इक्जाम हलमै थाहा हुन्छ कि को कसको साथी हो भनेर। बाँकी टाइममा मस्ती नै मस्ती, इक्जामको बेलामा सास्ती नै सास्ती।